म त आज बाइकमा आएको थिएन गाइज, म हिँड्दै आएको थिएँ, सरी। यो गाइज ल हाम्रो दुधोबा आउनुभएको छ आज है। आज चाहिँ हाम्रो पोडकास्ट भिडियो सुट हुँदै गइरहेको छ। साढे 1 घन्टाको पोडकास्ट भइरहेछ दुधोबा।
आएन अथवा आएको पनि बिर्सिन्छ क्या हामीले।
के हुन त्यो त पोडकास्ट भनेकै नर्मल गफा गफी हो, केही फरक पर्दैन। मेरो फर्स्ट पोडकास्ट रमाइलो भयो।
मान्छे त सानो भनेर हुन्न, ठुलो भनेर हुन्न क्या।
त्यो पुरानो कुराहरू सम्झिँदा पनि रमाइलो लाग्छ होइन दुधोबा? हिमाल कस्तो टङ्ग देख्छ, त्यो सारनकोट यहीँबाट देख्छ कहाँ मजाले। ओके गाइस, आज चाहिँ मेरो लाइभ सो है, हाम्रो फुड ब्याङ्कको एनिभर्सरीमा 8 एनिभर्सरीमा भएको छ। पार्टिसिपेट गर्नु होला है, आज मस्त गीत गाउनु होला। Okay next song, I hope यो भिडियो चाहिँ सबैजनाले सुन्नुभएको होला। आजको चाहिँ यस्तै रमाइलो भयो के अरे। यो हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchhe Rocks. यो म्यान सो मेरो पोडकास्ट भिडियो आउँदैछ guys, I am so excited होइन। सो आज चाहिँ दुधुबालाई मैले बोलाएको छु, दुधुबाले ओके भन्नुभएको छ। आज पनि दुधुबा र मेरो पोडकास्ट भिडियो हुन्छ र भोलि मेरो सो पनि छ म्युजिकको है, त्यसको लागि प्र्याक्टिस पनि गर्नु छ। अनि लेट्स चाहिँ के कसो हुन्छ है, मेरो च्यानलमा फर्स्ट टाइम पोडकास्ट भिडियो हाल्नेको प्लानिङ गर्दैछु मैले। दुधुबासँग कस्तो गफा गफीहरू हुन्छ होला भनेर त्यो पनि एक्साइटेड छ र कसरी गर्ने भनेर, किनकि त्यस्तो एकदम हाई एन्ड टाइपको पोडकास्ट त होइन, जस्ट नर्मल जस्ट ट्राई गरिदिउँ न भनेर हो। अनि गफासफा पनि हुन्छ भनेर त्यही हो गाइज है। अनि जे होस् रमाइलो लागिरहेछ। सो let's see आजको भ्लग के कसो हुन्छ, अलिअलि खिच्छु म भोलि र आजको चाहिँ एडप्ट गरेर म राख्छु होला एउटै भ्लगमा है। सो 2 डेजको भ्लग एउटैमा आउँछ। सो त्यही हो भन्दै इन्जोय गर्नु होला भ्लग, सिधा सिधा यो म्यान बुम। ल हेर गाइस आजको वेदर, आमामामा ल म चाहिँ आउट भएको है। उफ, कस्तो दामी रहेछ weather, as you can see होइन, एकदम रमाइलो राम्रो। किन हो किन अहिले यस्तो मौसम दामी लागेको थियो। म त आज बाइकमा आएको थिएन गाइस, म हिँड्दै आएको थिएँ, सरी। म त बाइक पो लिन गइरहेको थिएँ त। आज मौसम राम्रो भएर म हिँड्दै आइदिएको थिएँ है। Let's go. पनि ट्याक्क जिमबाट आउने, पानी पनि पर्ने भयो, ठिकै भयो ले। यो गाइस ल हाम्रो दुधोबा आउनुभएको छ आज है। चट्ट लगाएर आज चाहिँ हाम्रो पोडकास्ट भिडियो सुट हुँदै गइरहेको छ। भेरी भेरी सुन आउँछ पोडकास्ट भिडियो चाहिँ है। साढे 1 घन्टाको पोडकास्ट भइरहेछ दुधोबा, बोल्दा बोल्दा भोक पो लाग्यो है मलाई त।
ल ल
आमा। ल त गाइस हाम्रो फर्स्ट पोडकास्ट पनि सकेको छ, छिट्टै आउँछ युट्युब च्यानलमा है। सो पोडकास्ट भिडियो पहिला आउँछ कि त भ्लग पहिला आउँछ, जे पनि हुनसक्छ।
ल ल
सो त्यही हो यो म्यान। कस्तो लाग्यो नि दुधोबा हजुरलाई?
एकदम राम्रो लाग्छ। तर बोल्नेमा 8-7 मिनट तल माथि भयो क्या,
तर रमाइलो भयो होइन?
रमाइलो भयो। बोल्नेको यो शीर्षक चाहिँ मिलाउने पर्दो रहेछ पहिलेदेखि। मैले हिजो त्यो बिहाको बाको चाहिँ अलिकति डेट पनि लेखेको छ, तर भुल्यो कि तीर्थ गर्नेको स्थानहरू भुलिगयो। अनि फेरि त्यो हामीसँग म उसमा जाँदाखेरि ल्याएको फोटो छ क्या, के भन्छ यो अघि भनेको थिएँ नि,
कहाँ कहाँ छ त दुधोबा? त्यो उता उसमा लेख्नु भयो?
न यहाँ लेखेको छैन, उहाँको घरमा छ क्या फोटो त।
ए ए हजुर।
अनि हो त्यस्तो कुराहरू दुईवटा फोटो मैले यहाँ दिन मन लागेको छ क्या। एउटा त हामीले शमशान घाट बनाउँदाखेरि यो अघि बिहान थियो नि धनुमा भन्ने, त्यो र मेरो साथी लप्टन बहादुर र उताको बाजे अनि म चारजना छ। अनि त्यो घर छ क्या, त्यो पनि हाम्रो बलले बनाएको शमशान घाट क्या।
हजुर।
त्योको फोटो र त्यो मेयरसँग बात गरेर हामी उभिएर फोटो खिचेर त्यो दिन मन लाग्छ क्या मलाई। त्यो अहिले कहिले मिल्यो भने त्यो यहाँ एड गर्न मिल्यो भने गरिदियो।
एड गर्न मिल्छ त्यो त। अहिले माइत हजुर छोड्न जाँदा त्यतिखेर म यहाँ खिच्छु, फोनमा खिचिहाल्छु।
त्यो हो। र बोल्नेको अब त्यो तलमाथि के भएको छ भने म खास ग्रामरको ल्यायो भने बोल्न आएन अथवा आएको पनि बिर्सिन्छ क्या हामीले।
केही हुन त्यो त पोडकास्ट भनेकै नर्मल गफा गफी हो, केही फरक पर्दैन।
हो त्यो नर्मलै तरिकाले भन्यो, नर्मल तरिकाले गरेछ।
रिपोर्टिङ होइन के होइन।
हो त्यो कसरी हुन्छ मिलाउने नि। अर्काले एकातिर कुरा एकातिर आँधी एकातिर झर्लो भनिन्छ बुढाले भन्नु नपरोस् क्या।
भन्दैन भन्दैन, राम्रै भयो। लौ त गाइज हाम्रो पोडकास्ट पनि सकिएको, चट्ट लाएर होइन। यसो मारिदिउँ दुधो कि ठिकै छ गाइज। फर्स्ट पोडकास्ट सक्यो, अब चाहिँ हल्का चिया बनाइदिन्छु म दुधोबालाई, चिया खाएर बाजे नाति फर्किन्छौँ। ओके सो चिया is ready होइन गाइज, दुधोबा र मेरो चट्ट लाएर है, फिक्का चिया हो फिक्का चिया। पहिला दुधोबालाई लगाइदिउँ। मोमो खानुहुन्छ दुधोबा? मोमो खानुहुन्छ?
खोइ
म मगाउँछु भनेको नत्र।
हो नमगेर कहाँ त मगेर छ अब खोइ।
एकैछिन लिएर आइदिन्छ त्यो आन्टीले, म मगाइदिइहाल्छु। नजिक सविता आन्टी के यहीँको साङ्ग्रे यो शिशु निकेतन स्कुलको पुरानो गेटतिर के नजिकै छ, नजिकै। लगाएर हामी चाहिँ चिया लिँदैछौँ अहिले यहाँ चट्ट पाराले। चाहौँ है त धोयो दुधोबा? ठिक छ ठिक छ। यो म्यान
अनि आज हो कि भोलि हो त सिङ्गिङ जाने?
भुल्यो दुधोबा गीत गाउन जाने।
ए
सुन्न मन लाग्छ हजुरलाई गीत दुधोबा?
भोलि गाउने गीत सुनिहाल्नु नि त, के गर्नु त अब। तैँले च्याप च्याप मगाएपछि खाएर जाने होला। अझ के हो के हो मगाएपछि मोमो पनि पुरा धेरै हुन्छ होला योपल्ट।
मोमो। कस्तो भइरहेछ दुधोबा चिया?
ठिक छ,
धेरै गुलियो त भएन?
अलिकति गुलियो होला जस्तो भएको छ, गुलियो छैन त्यो खानेको ठिकै छ, तर मैले यतिको पनि खान्न क्या, अझ एक कम खान्छु सुनि।
कस्तो भयो त दुधोबा आजको पोडकास्ट हाम्रो सुटिङ?
खै हेर्दाखेरि त ठिकै ठिकै जस्तो मानिस के अरे कसो भयो। अब बाँकीले भन्ने यो त यस्तो भएछ उस्तो भएछ भनेर कसो हो त्यहाँ आन्छ र।
मेरो फर्स्ट पोडकास्ट रमाइलो भयो दुधोबा है। हाम्रो दुधोबा र मेरो चाहिँ 1.5 घन्टाकै गफ गफ भयो कि।
अलि लामै टाइम भयो भनौँ एक किसिमको।
पोडकास्ट त लामै हुन्छ हुन त, धेरै कुराहरू भन्नुभयो हाम्रो दुधोबाले जिन्दगीको बारेमा, आफ्नो आफ्नो लाइफको बारेमा, हाम्रो दुधो आमासँगको विवाहको बारेमा, आफ्नो कर्मथलको बारेमा होइन, अनि जिन्दगीमा के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। सो अहिले चाहिँ खाजा मगाउँछु, कतिखेर आउँछ। Let's see है त गाइस, यो म्यान जे होस् रमाइलो लाग्यो होइन दुधोबा हजुरलाई?
रमाइलो लाग्यो, गजब भयो, राम्रो भयो।
मनको कुराहरू भन्ने।
त्यो बेला म मनको कुरा पोखाएर पनि मान्छेलाई हल्का हुन्छ। रङ्ग साधे सजिलो भन्ने कुरा होइन, एउटा कुरो भन्यो मान्छे त सानो भनेर हुन्न, ठुलो भनेर पनि हुन्न क्या। उमेर गएको मान्छे पनि कोही त कुरा मिल्दैन, कोही सानोको पनि कुरा मिल्छ, त्यो बुझ्ने हुनु पऱ्यो। बुझ्न जसले बुझ्छ त्यसमा कुरा मिल्छ कि, जसले बुझ्दैन त्यसमा त्यस्तै हो।
मिल्छ।
अब एकातिर भन्छ एकातिरको सोचाइ भयो भने मिल्दैन। जो कुरा भन्छ त्यसलाई के भइरहेको रहेछ, के गर्नु पर्दो रहेछ भन्ने चासो जसले लिन्छ त्योसँग कुरा मिल्ने, त्यस्तै त हो।
अन्त नि त्यही हो गाइज होइन। अनि कुरा ज्ञानको कुरा पनि भयो, अरूभन्दा नि कुरा पोखाउने पनि, प्लस हामीले पुरानो कुराहरू सम्झिँदा पनि रमाइलो लाग्छ होइन त्यो बा?
एकदम रमाइलो लाग्छ नि पुरानो कुरा याद। तर एउटा कुरा पुरानो कुराहरूलाई धेरै समय लाग्छ। अब मेरो उमेर भएपछि त्यो सोचाइमा क्या छच्च म भन्छु भने पनि आन्न, त्यो भुल्ने कुरा त्यो मेरो उमेरमा मात्रै होइन, तिमीहरूको पनि उमेर आन्छ, सबैको आन्छ त्यो। यो भुल्ने भन्ने कुरा उमेर अवस्थाले पनि हुँदो रहेछ। भन्न त बिर्सिने भुल्ने भन्ने कुरा त सबैले भुल्छ, तर आफ्नो जीवनमा आफ्नो जिन्दगीमा गरेको कुरो नि ठ्याक्क भन्न आउँदैन, त्यो भुल्छ। त्यो भने अलि नराम्रो भयो, नराम्रो देखिन्छ कि नराम्रो सोचिन्छ आफूले, त्यो कुरा त कता यस्तो थियो, कता कता गयो होला जस्तो हुन्छ। त्यो सोचिरहनु पर्ने क्या, सोच्यो भने बल्ल आउँछ त्यो। अब भोलि पर्सि त्यो दुध पोखरीमा के के छ देख्यो भन्ने पनि कुनै के छ भन्नेतिर मात्रै आउँछ, अरू नलेजमा रहँदै रहन्न, त्यो झट्टै आन्न। हो त्यस्तै कुराहरू बेलाले अवस्थाले आउने कुरा रहेछ। पहिलाभन्दा धेरै कुरा बिर्सिन्छ। त्यहाँदेखि अघि नै तिमीले भने जस्तो हाम्रो मामीहरूले बिर्सिने कुरा पनि बिर्सिनुहुन्न भने त कोही कुरा बिर्सिन्न, साँच्चै हो, त्यो सही कुरा हो क्या। कोही कुरा तिमीहरू बिर्सिन्छ, हामीले बिर्सिन्न, तर धेरै कुरा बिर्सिन्छ हामीले, थोरै कुरा याद हुन्छ। त्यस्तो उमेरले अवस्थाले यस्तो आउँदो रहेछ। अघि एउटा आर्से उर्से कुरा मात्रै अलिकति जनाएको छ। हाम्रो उमेरलाई चार भागमा विभाजित गरे हुन्छ। पहिले सुरुमा त हामीले शिक्षा धेरै हासिल गर्न पर्यो, जुग जमाना के आयो के गर्नुपर्छ। उहिले शिक्षा दिक्षाको पनि उति चलन थिएन, अहिले आयो। त्यो नपढी त हुँदै हुन्न, सानोतिनो जागिर पनि पाउँदैन। अब खेती किसान गर्नलाई पनि अब मसिनरी चिनाहरूले गर्ने मौका आउँछ, त्यो पनि अब मसिनमा पनि नामहरू एउटा हुन्छ, त्यो नपढी नहुने हो। त्यस्तो अलिक ठुलो भएपछि अब संसार धान्ने कुरा आउँछ। संसार धान्ने केले हो? बिहा सम्बन्ध यताउता जोड गाँसो भयो। अब माया प्रेम गर्ने, यसो छोराछोरीको जन्माउने यताउता कुरा आउँछ। फेरि तिनीहरूलाई हुर्काउने कसरी हो त्यसको कुरा अलि अर्को सिँढीमा आउँछ। अनि फेरि अर्को सिँढी माथि गएपछि हामी जस्तोले त अरू केही गर्दै पर्दैन, त्यो सोचेर पनि कोही कोही बिर्सिन्छ। त्यस कारणले भगवान्को नाम जपेर बसिरहने त्यति हो, त्यहाँबाटै अरू सक्दैन क्या। त्यही कुरा हो नि अघि भनेको त, अरू कुरा होइन। तर भन्दाखेरि कोहीले राम्रो लायाले, राम्रो भाकाले, राम्रो वचनले, राम्रो आकर्षित हुने शब्दले भन्न सक्छ, कोहीले चटरमा भन्छ त्यो हामीले नै कटफट गरेर बुझ्नु पर्यो।
त्यही हो गाइस है, त्यसरी बुझ्न पर्यो। अब हाम्रो मोमो कतिखेर आउने हो सोल्टी हो। ल गाइस, हाम्रो मोमो आएको अवस्था, चट्ट लगाएर मोमो लिन गएको अवस्था। किन भोग्छ यत्तिकै पनि सोल्टी। आन्टी आउँदैछ, निस्किसक्यो हामी त। धेरै धेरै धन्यवाद आन्टी।
Thank you.
ल
आन्टीले पैसा ल्याएन, भोलि पर्सि दिए हुन्छ।
होइन, यो राख्न भोलि पर्सि मिलाउँदा नि बरु।
हो, भोलि पर्सि दिए हुन्छ।
कति भएको र आन्टी टोटल?
280।
280। ओके गाइस, ल आन्टी भोलि पर्सि फेरि आउँदाखेरि मिलाउँदा है भनेपछि। ल आन्टीको हाँसै खतरा हो के। ल ल आन्टी धन्यवाद है।
भोलि भोलि
हुन्छ हुन्छ आन्टी, हजुर ल बाई। ओके गाइस, त्यही हो होइन, 280 भेट्छु। हजुर आन्टी, हजुर ए ल हुन्छ आन्टी। ओके हेलो, आऊ टिकटक बनाएर माथि। गाइस है, चट्ट लगाएर हामी खाजा साजा खान्छौँ है। ओके खाजा आयो दुधुबा, म पस्काइदिइहाल्छु है। यस्तो गरेर अब आज नाति र बाजे मिलेर मस्त खाने। दुधुबा चटनी हालिदिउँ हजुरलाई।
अलिकति हाल्नु पिरो, धेरै पिरो त खानु मैले
ल त दुधुबा चट्ट पारेर। हजुरको चाहिँ चिकन हो है, चिकन हो के अरे मेरो चाहिँ।
धेरै पो हुन्छ के अरे
आज हजुरले खान सकेन भने म खाइदिन्छु, जति सक्छ त्यति खानु न हजुर आनन्दले।
खानु पर्ने। बरु यो टेबल अलिकति रोक्नुपर्छ कि के हो?
पक्नु यो टेबल राख्न पर्ला बरु दुधुबा यहाँ।
ए हो
ठुलो टेबल,
त
यो ठुलो टेबल राखौँ बरु सोल्टी है। यसलाई पहिला यता सारिदिउँ, होइन यसो गरौँ।
त्यतै बस्यो हुन्न?
ओहो एकदम सही कुरा गरे दुधुबाले है।
ए जब मान्छे सर्नु
टेबल सार्नु भन्दा मान्छे सार्ने हुन्छ।
मान्छे सर्नु यो मैले लैजान्छु यो।
ओहो हाम्रो दुधुबाले कुरा ठिक गर्छ कि, मैले भने त हामीभन्दा दिमाग तेज छ कि दुधुबाको। यो म हटाइहाल्छु दुधुबा है। ल दुधुबा आनन्दले बस्नु अनि इन्जोय गर्नु। अब चट्ट पारेर मैले टेबल यता सार्न लगाएको दुधुबाले हामी सरी हुन्न भनिदियो दुधुबाले।
त नि अब कहाँ सारेर नि त्यहाँ।
ल हेर हाम्रो दुधुबाको दिमाग कति तेज छ गाइज।
मेरो चाहिँ मिक्स हो के अरे, मेरो चाहिँ बफ, दुधबाको चाहिँ चिकन। चट्ट लगाएर अब खाने, रमाइलो गर्ने गाइस हो। हाम्रो पोडकास्ट भिडियो पनि इन्ड भएको अवस्था यो। दिन पनि राम्रो भयो दुधबा आज, घाम लाहा। हिमाल कस्तो छङ्ग देख्छ, क्लियर हुने बेला राम्रो देख्छ आज वेदर। ओ दुधबा सारनकोट, ऊ त्यो सारनकोट यहीँबाट देख्छ क्या मजाले। ऊ कस्तो देखेको भए त्यो मन्दिरमा त पुरा भित्रबाट उज्यालो आयो जस्तो घाम टल्केर। आमामा ऊ भ्यू टावर भयो त्यो माथिको।
त्यो माथि टावर, भ्यू टावर हो त्यो।
त्यो भ्यू टावर हो। त्यो मन्दिर हेर्नु न कस्तो टल्केको टिलिक्क घामले, भित्रबाट उस आए जस्तो शक्ति आए जस्तो। आमामा सही हो गाइस। ओह कस्तो राम्रो देखेको छ भ्यू। दुधुवा र म चाहिँ यसो हावा खाँदै गयो अहिले यता माथितिर है। त्यहाँ पनि हिमाल देखेको छ अलिअलि। यस्तो छ गाइस यहाँको सिनारियो। खुला छ वा दुधुवा चाहिँ। हो त्यता नि हिमाल कस्तो दामी, पहाड कस्तो राम्रो देखेको छ त्यहाँतिर। आमामा सही हो।
त्यो चाहिँ अलिक सफा रहेछ, त्यसो भने क्लाउडले भयो सबै।
हो।
लमजुङ हिमाल पनि देख्दो रहेछ।
ल त हजुर दुधुवा
त्यो लमजुङ हिमाल।
लमजुङ हिमाल देख्छ।
The next day.
Okay guys, आज चाहिँ मेरो लाइभ सो है, हाम्रो the food ब्याङ्कको एनिभर्सरीमा एट हो एनिभर्सरी भएको छ। सो म चाहिँ भ्लग गर्नै बिर्सेँ गयो रहेछ है। सो हल्का यहाँको भाइब्स चेक गर्नु होला, यस्तो छ है यहाँको भाइब्स, रमाइलो भइरहेछ गाइस यो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है गीत सुन्न लेक साइडतिर यता हुँदो। मलाई फलो गर्नु होला इन्स्टा, टिकटक, युट्युबमा है। सो रमाइलो भइरहेछ गाइस, सो इन्जोय गर्नु होला सबैजना। ओके गाइस, अब चाहिँ लाइभ सुरु हुन लाग्छ मेरो चाहिँ सेटिङ। ओहो मेरो फोटो पनि हेर्नु होला गाइस है। सो 8 एनिभर्सरी रहेछ हाम्रो फुड ट्रकको चाहिँ नि आज। चट्ट पाराले सबैजना हुनुहुन्छ, सुरु हुन लाग्छ अब चाहिँ है। Let's rock, let's go man. मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, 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 तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में गुम हो जाऊं मैं, तेरे नाम पे मर जाऊं। सैया, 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 सैया। ओके गाइस, मान्छेहरू झनै धेरै धेरै हुँदै गर्छ है। मस्त मस्त गीत गाउँदैछ यहाँतिर चाहिँ, इन्जोय हुँदैछ मस्त पाराले। लिरिक्स हेर्दै गाउन पर्छ है चट्ट पाराले, सही हो।
यो चाहिँ मेरो पेडल्सहरू हो के अरे है। चाहे दुख हो चाहे सुख हो, दिल तुझको ही पुकारा, तूने हमको है बनाया, तूने हमको है सवारा, जहाँ खुद रब का है हमें तेरा है सहारा, बस तेरा साथ हो। Let's go man. अब ब्रेक लिने बेला पनि भयो मेरो है। ल गाइस स्टिल पर्फर्म हुँदैछ है। अब चाहिँ म ब्रेक लिन पऱ्यो भनेको झनै मान्छेहरू आफै गरेको। सो अब चाहिँ ब्रेक लिन्छ, फोटो खिच्दैछ। ल त guys break time. I hope यो गीत पनि सबैजनाले सुनिरहेकै होला। सो आउँछ भने प्लिज सँगसँगै गाइदिनु होला सबैजना। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। बात गर, रात त्यसै ढल्किँदैछ। एकान्तमा भराइ फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ। केही मिठो। ओके गाइस, यस्तै हुँदैछ यहाँतिर यार। मेरो पोस्टर हेर्नु न गाइस, खतरा हालेको है। तर यो ब्याकग्राउन्ड हरियो चाहिँ मन परेन क्या। यहाँ ओरेन्ज कि त ब्ल्याक हुनुपर्ने कि त सिल्भर हुनुपर्ने। ल ठिकै छ गाइस, अब चाहिँ म ब्रेक लिन्छु यार, म लास्ट थाकेँ अब चाहिँ। ल गाइस, भर्खरै एउटा गीत गाएर भ्याइयो के अरे है। मान्छेहरू त घरै जान्न त यार, यिनीहरू घर गएर म कहिले घर जाऊँ भनेको अरे कि। जस रमाइलो भइरहेछ गाइस है, रमाइलो भइरहेछ। सही हो सही हो। गुराँसको फेदमा सम्झनाको छायामा, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारीको मात्र हो यो हाम्रो जीवन, माया तिम्रो किन भन्छु Okay, next song. Okay, you guess the song. जब जब तेरे पास मैं आया, एक सुकून मिला, जिसे मैं था भूलता आया, वो वजूद मेरा। दिल संभल जा जरा, फिर मोहब्बत करने चला है तू दिल। ऐसा क्यों कर हुआ, जानू ना मैं जानू ना, दिल संभल जा जरा, फिर मोहब्बत करने चला है तू दिल। जिस राह पे है घर तेरा, अक्सर वहाँ से मैं गुजरा, शायद यकीन दिल तेरा। दिल संभल जा जरा, फिर मोहब्बत करने चला है तू दिल। यही रुक जा जरा, फिर मोहब्बत करने चला है तू दिल। Okay guys, see you after a break. Thank you. Hello guys, अब चाहिँ ब्रेक लिएको के अरे, ब्रेक टाइममा यस्तो छ हालत यहाँको। आम्मामामा, सही हो सही हो, जस रमाइलो भयो आज भनौँ न। ल त गाइस, आजको सो चाहिँ खतरै भयो होइन, बवाल भयो, सबैजनाले इन्जोय गर्यो कि। ओके गाइस, अब चाहिँ सो चाहिँ मेरो फिनिस भएको अवस्था, अब सब प्याक स्याक गरेर जानुपर्छ है। ओके त्यही हो गाइस, आजको चाहिँ यस्तै रमाइलो भयो के अरे। पोस्टर हेर्नु न कान्छा रक्सको, कान्छा रक्स म्युजिक, सही हो। ओके गाइस, सो कान्छा रक्सको सो चाहिँ भ्याएको अवस्था है, सही हो। स्टिल मान्छेहरू चाहिँ छ यहाँ, चट्टा पाराले रमाइलो गर्दैछ सबैजना है। आमामा, रमाइलो भयो गाइस, रमाइलो भयो आज। अब घर जानु पर्यो। ल फेरि अर्को केक, आज दुईटा बर्थडे। आमामा, सही हो। ओके गाइस, अब चट्टा पाराले घर आइपुगेको म अवस्था। यहाँ मोमो लिएर आएको थिएँ कि, अब मोमो खान पर्छ। ओहो, म त आज डेन्जर थाक्यो। त्यही हो गाइस है। सो 3-4 घन्टाको सो थियो, 6 बजेबाट सुरु गरेको, लगभग 10 बजे सक्यो सो है। सो त्यही हो guys, thank you so much for watching this vlog. अब मस्त गीत गाएकोहरू हाल्न मिल्दैन कि, कपिराइट लगाइहाल्छ युट्युब च्यानलमा होइन। टिकटकमा चाहिँ लाइभ गरिदिएको थिएँ मैले, जो जो पनि टिकटकमा लाइभ हेर्दै हुनुहुन्थ्यो सबैजनालाई thank you so much है, गीत मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि त्यही हो गाइस, त्यो do like, comment, share and subscribe to my channel Kanchha Rocks भन्दै है। अनि हाम्रो दुदुबाको पोडकास्ट पनि छिट्टै आउँछ, भेरी भेरी सुन।
यो भ्लग पछि नेक्स्ट हाम्रो पोडकास्ट थियो, मेरो फर्स्ट टाइम दुधुबासँग पोडकास्ट गरेको, अनि मेरो च्यानलमा पनि फर्स्ट पोडकास्ट थियो र मलाई फर्स्ट पोडकास्ट चाहिँ मेरो दुधुबासँगै गर्न इच्छा थियो, गर्न मन थियो। धेरै कुराहरू सोध्न मन थियो तर सोध्न सकेन क्या, मलाई आफूलाई नै कस्तो कस्तो लाग्यो। अरू अरू कुराहरू थुप्रै सोध्न मन चाहिँ थियो तर अलिक सोध्न सकेन भनौँ न मैले। अनि नेक्स्ट टाइम चाहिँ सोध्ने प्रयास चाहिँ गर्छु। नेक्स्ट टाइम अझै एकचोटि म बोलाउँछु दुधुबा र हाम्रो कान्छी दुधुबा पनि हुनुहुन्छ नि त, दुवैजना दाजुभाइ हुनुहुन्छ। सो दुवैजनालाई। सो आजको चाहिँ भ्लग यति नै थियो भनौँ गाइज है। सो कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्ट पढ्दा एकदम आनन्द लाग्छ। लाइक गर्नु होला video, please do like, comment, share and subscribe to my channel Kanchhe Rocks. See you until next time with next vlog है। अनि म चाहिँ सिक्लेस पनि जाँदैछु गाइस, मेरो प्यारी नानी गुरुङलाई भेट्न है। अब महिनामा एकचोटि चाहिँ, एक दुईचोटि चाहिँ जानै मन लाग्छ क्या, छोरीलाई भेट्न मन लाग्छ है। ठुलो भएछ पहिलाभन्दा, यसो भिडियोमा हेर्दा अर्को भयो जस्तो लाग्छ। अनि भेट्न मन लागिहाल्थ्यो क्या, ओहो यस्तो भइरहेछ क्या हो भनेर भिडियोमा थाहै हुन्थ्यो नि त। सो त्यही हो गाइस। सो बुम। अनि आजको सो चाहिँ ओहो भोलि पनि छ फेरि मेरो सो, त्यही भएर हो अब सुत्न पर्छ यो च्यामचुम खाएर, रेस्ट पनि चाहिन्छ घाँटीलाई मान्छेलाई है, न त फेरि भोलि फेरि गाह्रो हुन्छ गीत गाउनु। सो त्यही हो, मेरो आफ्नै ओरिजिनल गीत पनि आउँछ धेरै धेरै सुन है गाइस। So boom.